आनन्दको आवाजमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी पुरानो र निकै मिठो लोककथा लिएर तपाईहरू समक्ष उपस्थित भएका छौं। यो लोककथालाई पनि मन पराइदिनुहुनेछ भन्ने अपेक्षा गर्छौं। तपाईहरूलाई हाम्रा कथाहरू कस्तो लाग्छ? मनपर्छ भने लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। कुनै सुझाव र प्रतिक्रिया छन् भने कमेन्टमा लेख्न नबिर्सिनुहोला। आज हामीले प्रस्तुत गर्ने कथाको शीर्षक छ लालु र काल। आउनुस् सुरु गरौं आजको लोककथा लालु र काल। धेरै पहिले लमजुङतिरको एउटा रमाइलो गाउँमा लालु नाम गरेको एउटा गुरुङ बस्थ्यो। उसकी गुरुङसेनी आफ्ना लोग्नेलाई अघोरै माया गर्थे। तिनका कलकलाउँदा तीनजना छोराछोरी पनि थिए। लालु गुरुङ दिनौ वनबाट दाउरा काटेर ल्याउँथ्यो र त्यही बेचेर ऊ आफ्नो र जहानको पेट पाल्थ्यो। आफू गरिबै भए पनि ऊ पाइ नसक्नु कि स्वास्नी र रहर लाग्दा छोराछोरीहरूले गर्दा असाध्यै सुखी थियो। यस्तैमा पहाडै ढाकेर बिफरको महामारी फैलियो र एक एक गर्दै एक महिनाभित्रमा उसका सबै छोराछोरीहरू मास छर्न गए, अर्थात् उसका सबै छोराछोरीहरूको मृत्यु भयो। छोराछोरीहरूको स्याहार सुसारमा लखतरान भएकी गुरुङसेनीले अर्को महिना 81 जिब्रो टोकेपछि लालु गुरुङ यस संसारमा एक्लो भयो। यसरी आफ्ना मुटुभन्दा प्यारा छोराछोरी र श्रीमतीलाई चुडेर लाने मृत्युसँग उसलाई निकै रिस उठ्यो। तर जतिसुकै रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छोडेन। स्वास्नी र सन्तानले छाडेर गएको पीरले ऊ बिस्तारै बिस्तारै दुब्लाउँदै गयो र एक दिन त आफ्नो दाउराको भारी पनि उचाल्न नसक्ने भएर बङलङ्ग ढल्यो। त्यस्तै रनामा उसको मुखबाट निस्केछ, लाउला र खाउलाको उमेरमा मेरा लालाबालालाई टपक्क टिपेर लाने त्यो मोरो काल मलाई भेट्न चाहिँ किन नआएको होला? संजोग पनि कस्तो, त्यस बेला मृत्यु त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ। लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसका अगाडि गएर मृत्युले भनेछ, मलाई किन बोलाएको हँ? त्यस्तो एकान्त वनमा अकस्मात अर्को मान्छे बोलेको सुन्दा लालु झसङ्ग भयो। मुन्टो उचालेर हेर्दा आफ्नो अगाडि बुढो बुढो खालको एउटा भलाद्मी उभिएको देखेर उसले भन्यो, मैले तपाईँलाई चिनेकै छैन, कसरी बोलाउनु? त्यस अपरिचित मान्छेले मुसुमुसु हाँस्दै भन्यो, अहिले भर्खरै तिमीले बोलाएको काल मै हुँ। लालु गुरुङले त्यस मान्छेको भनाइलाई पटक्कै पत्याएन। काल पनि तपाईँ जस्तो हुन्छ र? कस्तो हुन्छ त काल? त्यो मान्छेले सोध्यो। काल त हेर्दै डरलाग्दो, कालो न कालो, यति लामा लामा धारा निस्केका र राक्षस जस्तो मोटो र अग्लो पो हुनुपर्ने हो त। तपाईँ त हामी मान्छे जस्तै मिजासिला देखिनुहुन्छ, तपाईँलाई काल भनेर म कसरी पत्याउँ? लालुले भन्यो। यति भनिसकेपछि त्यस मान्छे अर्थात् कालले दाउराको भारी उचालेर लालुको पिठ्यूमा बोकाइदियो र ती दुवै सँगसँगै गाउँतिर उकालो लागे। अलिक माथि पुगेपछि बाटाको छेउमा धारामा तिनीहरू दुवैजनाले एउटा राम्रै स्वास्नी मान्छेले नुहाई धुवाई गरिरहेको देखे। त्यस मान्छे रूपी कालले लालुलाई भन्यो, हेर त लालु, त्यस भर्खरकी आइमाईको पनि अब मिति पुग्यो, अब त्यो मर्छे। लालुले ट्वाँ पर्दै सोध्यो, कसरी नि? यी यसरी भन्दै त्यस मान्छेले धारा मास्तिरको रुखको जरो तानिदियो र त्यो रुख ढिस्कै सहित लडेर त्यस आइमाईमाथि बज्रिन पुग्यो। त्यो आइमाई आमा पनि भन्न नपाई त्यहीँ खुत्रुक्क भएको देखेपछि पो लालुलाई बल्ल लाग्यो, यो त मान्छे होइन काल पो रहेछ। त्यसपछि लालुले डराई डराई उसँग सोध्यो, त्यसो भए अब म कति बाँच्छु त? मृत्युले भन्यो, अब तिमी 5 वर्ष मात्रै बाँच्छौ। अब तिमी 5 वर्ष मात्र बाँच्छौ भन्ने उत्तर दिएर ऊ त्यहाँबाट एकाएक कुलेलाम ठोक्यो। लालुलाई निकै नरमाइलो लाग्यो। हो, बिफरले उसको जानै सखा पारिसकेको थियो, तर पनि उसलाई त्यति चाँडो मरौला भन्ने 100मा एक पनि लागेको थिएन। यो काल भन्ने कुरो पनि साह्रै निष्ठुरी हुँदो रहेछ। मान्छेले आफू मरु भन्दा पनि मर्न नपाइँदो रहेछ, बाँचु भन्दा पनि बाँच्न नपाइँदो रहेछ। सोझो लालु गुरुङलाई मृत्युदेखि हुनसम्म झुवाक चल्यो। यसलाई म मेरो पाइन देखाएरै छाड्छु भन्ने मनमा दह्रो विचार लिएर उसले जंगलको बीचमा एउटा सिमलको रुख फेला पारी त्यसभित्रभित्रै खोपेर अनौठो घर जस्तो बनाउन थाल्यो। रुखभित्र खोक्रो पारेर तला तला बनाई उसले भर्याङका खुड्किला समेत तयार पार्यो। 5 वर्षभित्रमा त्यस सिमलको रुखभित्र मज्जाको ठूलो घर बन्यो। 5 वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रामा टुप्लुक्क आइपुग्यो। त्यस मान्छे रूपी मृत्युलाई देख्ने बित्तिकै मुसुक्क हाँसेर लालुले भन्यो, मैले 5 वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु नि। मेरो त्यो काम एकपल्ट तपाईँले हेर्नै पर्छ। त्यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ, म तयार छु है। मृत्युलाई पनि यस लालुले के त्यस्तो गतिलो कुरा बनाएछ, हेरिहालौँ न त भन्ने उत्सुकता लागेछ र ती दुईजना जंगलतिर गए। सिमलको रुख खोपेर बनाएको घर अगाडि पुगे। लालु गुरुङले मृत्युलाई सिमलको रुखभित्र बनाएको घरमा पसालेर माथिल्लो घरमा लग्यो। मृत्युले लालु गुरुङको परिश्रमको प्रशंसा गर्यो र उसको कलामा ऊ मक्ख पनि पर्यो। त्यसै बेला लालुले मलाई पिसाबले च्याप्यो, म एकैछिनमा फर्किहाल्छु है भनेर ऊ तल झर्यो। बाहिर निस्किने बित्तिकै लालुले ड्याम्म ढोका थुन्यो र बाहिरबाट त्यसमा भोटे ताल्चा लगाई उसले काललाई त्यही ठूलो रुखभित्रको घरमा थुनेर ऊ कुलेलाम ठोकिदियो। हरेक दिन मान्छे जन्मी मात्र रहने तर कोही पनि नमर्ने भइदिँदा संसारमा जनसंख्या बढेर खानेकुराको निकै कमी भयो। अनिकारले गर्दा जतासुकै हाहाकार पर्यो। देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक परे। तिनले किन यस्तो भएको भनेर बुझेनछन् र ती पृथ्वीलोकमा किन यसरी अशान्ति फैलिएछ भनी विष्णु भगवानलाई सोध्न गएछन्। विष्णु भगवान मुसुमुसु हाँसेछन् र म शान्ति र सुव्यवस्था कायम गरिहाल्छु नि, चिन्ता गर्नु पर्दैन भनी वैकुण्ठबाट पृथ्वीमा ओर्लिए। बुढाको भेष लिएका विष्णुले लालु गुरुङको ढोका अगाडि पुगेर उसलाई सोधे, यसरी यतिका वर्ष बाँचिरहँदा तिमीलाई थकाइ लागेको छैन? लालुलाई पहिले पहिले जतिसुकै बाँचिरहने इच्छा भए पनि केही वर्ष पहिलेदेखि नै बाँच्न झर्को लागिसकेको थियो। उसले विष्णुलाई भन्यो, थाकेर पो के हुन्छ र, सधैँ सधैँ बाँचिरहन पाए पनि हुन्थ्यो भन्ठानेर मृत्युलाई थुनेको थिएँ, तर अब म उसलाई आफैले थुनेको ठाउँमा हिँडेर गई फुकुवा गर्न पनि नसक्ने अवस्थामा पुगिसकेको छु। उसलाई थुनेर राखेको त्यो रुखसम्म पुग्न पनि अब म सक्दिन। फेरि मलाई कोही पनि मृत्युलाई छोड भन्न आएको पनि त छैन। यसरी घरले जा जा र वनले आइजा आइजा भन्ने बेलामा पनि बाँचिरहनु पर्दा मलाई असाध्यै पिर परेको छ। विष्णुलाई बुढो लालु गुरुङको कष्ट देखेर निकै टिठ लाग्यो र उसले भने, म तिमीलाई शक्ति दिन्छु, अब जाऊ र मृत्युलाई छोडिदेऊ। त्यो जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएपछि फुरुङ्ग हुँदै विष्णुसित त्यो ठूलो सिमलको रुखतिर गयो। त्यहाँ पुगेपछि उसले ताल्चामा साँचो छिराएर ढोका खोल्यो। मृत्यु त्यतिन्जेल थुनिएर बस्नु परेकोले कपाल सेतै फुलेर जिउभरि चाउरी परेर बुढो भइसकेको थियो। निदाइरहेको मृत्युको शरीरमा आफ्नो कमण्डलुबाट विष्णुले पवित्र जल छर्केपछि ऊ बिउजियो। कष्ट र चिन्ताले गर्दा अनुहार निन्याउरो पार्दै उसले विष्णुसित बिन्ती बिसायो, प्रभु, सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु, तर यस कामबाट चाहिँ मलाई छुटकारा दिनुहोस् कृपया। तिमी जस्तो साहसीले पनि यस्तो डर छेरुवा हुन सुहाउँछ त? यस सृष्टिलाई चलाइरहने हो भने हरेकले आफ्नो आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। विष्णु भगवानको यस्तो कुरा सुनेर मृत्यु त एकछिन बोल्न पनि सकेन। उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु पनि भयो। तर विष्णुले ढाडस दिँदै भने, आफ्नो पदबाट राजीनामा गर्ने कुरा तिमी सोच्दै नसोच, बरु आफ्नो काम राम्ररी गर्न तिमीलाई के को खाँचो पर्यो भन त। मृत्युले एकैछिन निधार खुम्चाएर सोच्यो र लामो सास तानेर भन्यो, मलाई सबैले देख्न सक्ने भएकोले नै मैले यति धेरै कष्ट झेल्नु परेको महाराज। हे भगवान, मलाई यस्तो शक्ति दिनुहोस् म संसारलाई देख्न सकूं, तर मलाई भने संसारका प्राणीहरू कसैले पनि देख्न नसकुन्। विष्णु भगवानले मृत्युको इच्छा पूरा गरिदिनु भयो र त आजसम्म पनि हामी कोही पनि मृत्युलाई देख्न सक्दैनौ, तर ऊ भने संसारका सारा प्राणीहरूलाई राम्ररी देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाह्यो उसैलाई टपक्क टिपेर लाँदैछ र त्यो क्रम अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। हो, हामी कसैले मृत्युलाई देख्न सक्दैनौ, तर मृत्युले हामी सबैलाई देखिरहेको हुन्छ। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज हामीले लालु र काल नामक पुरानो एउटा निकै रोमाञ्चक कथा यहाँहरू समक्ष प्रस्तुत गर्यौं। तपाईलाई हाम्रा कथाहरू कस्ता लाग्छन्? राम्रा लाग्छन् भने सुन्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र साथीलाई पनि सुन्न भनिदिनुहोला। केही सुझाव र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै मिठा कथाहरू लिएर हामी छिटै उपस्थित हुनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।